मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हाम्रो यो पहिलो बैठक, पाँचौँ अधिवेशनको पहिलो बैठकमा आएका पत्रहरू सुन्ने र विधिवत रूपबाट हाम्रो बैठकको प्रारम्भ गर्ने कुराहरू गर्दै अगाडि बढौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्यज्यूहरूको कुराहरू सुन्नैको लागि यो अधिवेशन हो, तर कार्यसूचीमा प्रवेश गरेर अनि अगाडि बढौँ। त्यसकारण मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू, यहाँहरूलाई हामीले कार्यसूचीमै पनि के के हुन्छ भन्ने कुराको जानकारी गराउने गरेका छौँ र जानकारी भएको विषय पनि छ। आज हामीले आकस्मिक रूपमा राख्नुपर्ने विषयहरू अनि विशेष समयमा राख्नुपर्ने विषयहरू, शून्य समयमा राख्नुपर्ने विषयहरूमा आज नगइकन हामी विधिवत रूपबाट आज यो सेसनको पहिलो दिनमा तय भएका कार्यसूचीमा अगाडि जाने भन्ने कुराहरू भएको हुँदाखेरि मान्यज्यूहरूलाई आसन ग्रहण गरेर कार्यसूचीमा अगाडि बढ्नको लागि सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, हामीले यस अगाडि नै पनि यो अधिवेशनको त्यसमा आज 18 गतेको कार्यसूचीको बारेमा छलफलहरू गर्दाखेरि आज हामीले दलीय आधारमा समय निर्धारण गरेर दलको प्रतिनिधिको हिसाबले पनि विचारहरू राख्ने गरी व्यवस्था गरेका छौँ। त्यसैले मान्यज्यूहरूले त्यही कार्यसूचीलाई साथ दिनुहुन म अनुरोध गर्छु।
सम्मानित सभामुख महोदय, यो अधिवेशन आह्वान भएको अवसरमा केही कुरा भन्नु छ सम्मानित सभामुख महोदय, थोरै समयमा।
मान्य सदस्यहरूलाई मैले भनिसकेँ, हामीले दलीय आधारबाट राख्ने प्रबन्धै गरेका छौँ। त्यही समयमा यहाँहरूले राख्ने गरेको यो सभा सञ्चालनको लागि मान्य सदस्यहरू साथ दिनुहोस्, अगाडि बढौँ।
सम्मानित सभालाई सुरुमै केही अवगत गराउनु छ सम्मानित सभामुख महोदय, थोरै समयमा।
सुरु भनेकै आजकै दिन हो नि त, त्यसैले सुरुमै राख्ने भनेर राखिएको छ। त्यो पनि क्रम अर्डरमा राखिएको कुराहरू यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र त्यो समयमा नै राख्नुपर्ने विषयहरू राखौँ।
सम्मानित सभामुख महोदय, हामी यहाँसँग कुनै पनि विरोध अथवा त्यो शैलीमा प्रस्तुत हुन चाहँदैनौँ। हामीलाई के विषय छन् हामी राख्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय मार्फत विनम्रपूर्वक हामी हाम्रा कुरा राख्न चाहन्छौँ। समय विनियोजन होस् सभामुख महोदय।
मैले मान्य सदस्यहरूलाई दिएको समयमा दलीय आधारबाट आफ्ना विषयहरू राख्नको लागि अनुरोध गरेको छु। त्यस कारणले आसन ग्रहण गरेर सभा सञ्चालनमा सहयोग गरिदिनु मान्य सदस्यहरू। त्यो पनि त्यहीँ राख्ने हो मान्य सदस्य। त्यही समयको लागि आज हामीले समय निर्धारण गरेका छौँ नि मान्यज्यू।
आकस्मिक समय त्यो नियमित काम कारवाही भयो, हामीलाई केही कुराहरू राख्नुपर्ने छ। आकस्मिक समय।
मान्य सदस्यहरू, हामी चारवटा अधिवेशन त सम्पन्न गरेका अनुभव छन्। हाम्रो अगाडि नियमावलीको प्रबन्ध छ। त्यसभित्र बसेर अझ हामीले आजको कार्यसूची तय गरेका छौँ र मैले यस अगाडि नै पनि हाम्रो स्थितिको बारेमा राखिसकेको छु। त्यस कारणले मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गर्नुहोस् र हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सहयोग गर्नुहोस्।
सम्मान्य सभामुख महोदय, हाम्रो नियमावलीको 15ले पनि आकस्मिक समयको व्यवस्था गरेको कारणले आज संसदको पहिलो दिन हो। हामी सम्मान्य सभामुख महोदयमार्फत एकदम
आफूलाई अनुकूल मात्रै नपढौँ, सभामुखको आदेशले भनेको होला, त्यो पनि त्यसलाई पनि हेरौँ मान्यज्यू।
मान्य सदस्य, मैले समय दिएको छुइनँ, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस्।
सम्मानित सभामुख महोदय, हामी चाहँदैनौँ यहाँसम्म दोहोरो गरौँ, तर आकस्मिक विषयमा कुरा राखिन्छ। यो सम्मानित सदनलाई अवगत गराउनु छ। सम्मानित सभामुख महोदय, केही समय उपलब्ध गराइदिनुहोस्। यो सदन प्रतिपक्षको सदन हो, यो सदनको सम्मानार्थ पनि हामी केही कुरा राख्न चाहन्छौँ। सम्मानित सभामुख महोदय, कृपया केही समय छुट्याइदिनुहोस्।
दलीय आधारमा आज विचार राख्ने गरी नै 1 बजेबाट यो अधिवेशनको समय निर्धारण गरिएको बारेमा मलाई थाहा छ, मान्यजीहरू जानकार हुनुहुन्छ। किनभने कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले यस विषयमा कुराहरू गरेको कुरा मैले धेरै बताइरहनु पर्दैन। त्यस कारणले गर्दा त्यो समयमा नै आफ्नो कुराहरू राख्नु उपयुक्त हुने हुँदाखेरि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अगाडि बढ्नको लागि सहयोग गर्न अनुरोध गर्छु म। मान्य सदस्यहरू पत्रहरू पढ्ने कुरा अनि त्यस पछाडिबाट दलीयहरूबाट विचार राख्ने कुराहरूलाई अब के अप्ठ्यारो हुन्छ? त्यसैले गर्दाखेरि हामीले तय गरेको कार्यसूची अन्तर्गत पनि दलीय आधारमा आफ्ना कुराहरू राख्न पाउने व्यवस्था भएकोले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट नै मान्यजीहरूले बोल्न चाहनु भएकोले त्यति बेलै राख्दाखेरि उपयुक्त हुने हुँदा मान्य सदस्यहरू आसन ग्रहण गर्नको लागि म विशेष अनुरोध गर्दछु।
सम्मानज्यू, नियमित काम कारबाहीमा जानुभन्दा अगाडि हामी हाम्रा केही कुराहरू राख्न चाहन्छौँ। सम्मान्यज्यू, समय।
त्यसकै लागि त छुट्याएको हो नि त समय, अब यो के गरे।